Welcome guys, नमस्कार। के छ, आरामै हुनुहुन्छ, सन्चै हुनुहुन्छ? म पनि सन्चै आरामै छु। आज डाइरेक्ट अब नास्ता बनाउँदैछु। चट्ट नास्ता यिनीहरू यहाँ कतिखेर पाक्छ भनेर यी कुरेर बस्छन् रोटी सोटी पाकेर। यस्तो
भोक लाग्यो।
भोक लाग्यो अरे, आज दह्रो भोक लाग्यो। त्यो कारणले गर्दाखेरि अब म चाहिँ नास्ता बनाउँदा पसिनै पसिना थियो, अहिले पोसेको भर्खरै यस्तो पसिना आएको छ पुरै, यस्तो पसिना यस्तै कुरेर बस्छ नि। के कुरेर बस्यो कि?
केही नै, म चिया कुरेको छु।
चाय बनाऊ रे, चाय बनाऊ।
तेरे बाप के नोकर है के? छोरीले चिया पकाउँदैछ चिया।
नगर्नु, हँसो लाग्छ कि।
मम्मी चाहिँ नि कतिखेर पाक्छ। ओ चलाउनु पऱ्यो, चलाउनु पऱ्यो। रिताले त चलाएको मात्रै, पकाएको मैले।
हाम्रो सानीलाई हेर्नु न, पानी खान कति हतार पर्छ।
यस्तै बन्दैछ गाइस हाम्रो नास्ता। दाल पनि बिग्रिसकेको छ, दाल चलाउनु
पानी खानै हुन्न, अब यहीँ माथि आउँछ यसरी खायो भने। सानी
तर कालो दाल मिक्स गरे जस्तो चल्छ, कालो दाल हुन्न यार।
ल
मसलाको त हुन्न।
खाइसक्यो त अब। थुप्रै खाइयो नि त कालो दाल, त्यही भएर के।
यता हेर, यता।
यो कुरा नि हुन कि जे कुरा पनि तपाईँले भनेको हुनपर्छ हरेक कुरा।
ला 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 राजै त नि म।
ल हाम्रो चरी भाइ आउँदै।
पानी
सानो आऊ, आऊ मोबाइलमा आऊ।
पानी खानालाई
सानो यता हेर त, यता यता माथि हेर के।
पानी खानालाई यस्तो गर्छु के।
सानो लौ,
ला ए
सानो हेर त, यहाँ हेर्देऊ त, हेलो भनिदेऊ। गाइज बोल्न त जान्दैन त्यही पनि।
माछा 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 केही पनि खान्न।
के गरेर बसेको त?
हाम्रो भेजिटेरियन हो।
खाँदै खाने।
सानो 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 सानो
यहाँ अहिले खाना भएको र कति खाइसक्यो।
आज धेरै दिनपछि खाएँ मैले यार रोटी नास्ताहरू यार।
सानो सानो
मैले पनि यो
लास्ट मिठो लाग्यो।
लड्छेस्, आइज, लड्छेस् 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 लड्छेस्, आइज, लड आइज।
ए ठुलो यो सनीले
पस्ने कि यसले आफूले खानै दिने कि अरूलाई।
कसरी ठुङ्थ्यो त।
सानो खानु यो।
आऊ आऊ ल आऊ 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 के माथि आऊ माथि।
पाउरोटी झै मानेर हो, पाउरोटी कति मजाले खान्छ।
सबै
आया किन टोकेको?
गाइज यसले नास्ता सास्ता खाँदैछु। हाम्रो
सो गाइज हेर्नु होला हाम्रो नयाँ पाहुना।
यो नि एकदम
यसको चाहिँ नि यस्तो हुन्छ कि सुत्नलाई मम्मीको हात चाहियो, अनि कुलरको पँधेरै छ हौ, देख्दै छैन, कुलरको चिसो हावा चाहियो।
यो परिवारमा एकजना परिवारको नयाँ पाहुना हो। अब यता सानो एकजना परिवारको नयाँ पाहुना छ, नानीले छ।
अनि यति भएपछि उहाँज्यूलाई अर्काको काख बन्न पर्दैन, अर्काको हात बन्न पर्दैन, यसरी सुत्ने निदाउने।
एकजना ल्याएको थिएँ, अब के गर्नु, खाना खोज्यो कपडा
अझ सुत्दा सुत्दै अझै त्यत्तिकै निदाएर अझै झुडेर पल्टिन्छ अझै।
यसलाई खाना यति धरे हतार हुन्छ हेर्नु होला गाइस।
ऊ के आयो?
पानी आयो, पानी पऱ्यो, उठी।
उठी पानी परेको उठी गयो अझै।
हाल चलाउनु पर्छ, हाल चलाउनु पर्छ, त्यो कारणले गर्दाखेरि ल
रुदल दादा गयो, रुदल दादा गयो बाहिर।
हाम्रो अब तन्किने निद्रा पुग्यो।
तन्क्यो अब।
सानी यता हेर त,
मलाई हात गलिसक्यो यहाँ।
तन्के।
हेर्न हेर्न।
सो गाइज आज धेरै दिनपछि यस्तो गर्मी थियो, अनि गर्मीपछि पानी परेछ, केटाकेटीहरू यसरी खेलेछन् पुरा। हेर्न यो नुहाइरहेका छन् पुरा, पानी थापी थापी पुरा होली होली जस्तै खेलिरहेछन्। तिनीहरूले यस्तो सानो जग लिएछन्। आज मौसम चाहिँ यस्तो दामी भएछ कि पानी परिरहेछ है, तर यस्तो पानीको मौसममा यस्तो राम्रो छ। सो गाइज आज दिनभरि बसेर यताउता त्यत्तिकै, आज गर्मी थियो लास्ट होइन, अनि पानी पनि आयो। त्यसपछि पानी आइसकेपछि अलिक शीतलो जस्तो भएछ। अनि त्यसपछि काम बसेर अनि शीतलो भएपछि बाहिर निस्क्यो। बाहिर निस्केर अनि मैले एउटा हाम्रो गमला थियो, गमलामा त्यो फुल अलि सानो भइरहेको थियो फुल, जुन कि हाम्रो त्यो गमलामा लगभग लगभग त्यो फुल त्यो बोटमा एउटा चराले पनि आएर गुँड लगायो। अनि त्यसैलाई सम्भार गर्नको लागि मैले अर्को अलि सानो गमला भएर कमीले लागेको थियो। त्यसपछि मैले त्यसलाई यस्तो बनाएको छु गाइज, हेर्नुहोस्। ए यस्तो गराएर अहिले यतातिर आएको, पहिला उतातिर थियो। यो यसमा यो डडममा लगाइदिएको, ऊ त्यहाँनिर थियो पहिला चाहिँ नि, ठ्याक्क रिताको उतापट्टि थियो। अहिले चाहिँ नि यहाँनिर लगाइदिएको छु गाइज। हेर्नुहोस् कस्तो देखिएछ, कमेन्ट गरिदिनु होला हाम्रो फुलबारी। सर मैले देखाउँदैछु फुलबारी। अनि माथि पनि सर्रै यस्तो छ हाम्रो फुलबारी, यही नै हो सर्रै। गाइस हेरेर कमेन्ट पनि गरिदिनु होला यसको बारेमा पनि। यो साइडबाट नि
अङ्कल के पाक्दैछ त नि?
गाइस हेर्नुहोस्, हेर्न सक्नुहुन्छ, म टाढाबाट देखाउँछु। यसैको लागि संरक्षण गरेर अझै पनि त्यो हामीले गुण हटाइदिएको छैनौँ कि यसमा थियो नि त, चरा थियो।
तरकारी 100 रुपियाँ घटी केही छैन।
Welcome to my new vlog. Next day भनौँ न, नेक्स्ट डे म अलिकति अस्ति त्यत्तिकै हिजो त्यत्तिकै मैले भिडियो अन्त्य पनि गरेको थिएन। आज खासै खासै केही मैले त्यस्तो अन्त्य गर्ने माहौलै भेटाएन कि, अनि त्यो कारणले गर्दाखेरि अलिकति म आजलाई त्यही भिडियोलाई मैले कन्टिन्यू दिँदैछु। गाइस बिहान मर्निङ वाक आएको है, मर्निङ वाक। अनि त्यसपछि सधैँ म यतातिर जान्थेँ नि त, आज अब यता उकालो चढ्दैछु, पूर्व पश्चिम राजमार्ग हुँदै म जाँदैछु। अनि मेरो साथीहरू आज यसरी हिँड्दैछन्, मेरो सेनापतिहरू मेरो साथमा जहिले पनि हुन्छन्, किनकि यिनीहरूलाई मैले बिस्कुट सिस्कुट दिन्छु नि त, त्यो कारणले गर्दा यिनीहरू मेरो साथमा हुन्छन्। आज पनि साथमै छन्। एउटा माथि पुगिसक्यो। सो गाइस यतातिरको राम्रो दृश्य पनि छ, म तपाईँलाई देखाउँछु। हुन त पहिला पनि म एकचोटि देखाइसकेको थिएँ, त्यो पछि फेरि अहिले एकदम राम्रो भएको छ। बाटो अप्ठ्यारो छ कि यताबाट है। अस्ति एकजना दाइ खस्नुभएको यहाँबाट माथि थियो, यहाँ केही पनि थिएन, उहाँ माथिबाट खस्नुभएको, कति चोटपटक पनि लागेको थियो। सो गाइस बाटो अप्ठ्यारो छ नि त, त्यही भएर अलिकति गाह्रो छ। यति राम्रो दृश्य छ कि यहाँ पहिला कस्तो डाँडा काँडा थियो, अहिले यो डाँडा काँडा फोडेर जम्मै हेर्नु यस्तो भएको छ कि सबै बाटो यस्तो दामी छ। माथिपट्टि पनि बाटो छ। बसहरू पनि आएछ। बाटो एकदम राम्रो छ गाइस। यो बाटो पहिला यस्तो थियो कि यो उताबाट ओ माथि डाँडाबाट गाडी आएको नै देखिन्थेन, अहिले भने यस मोड भनेर भनिन्छ यसलाई। माथिसम्म नपुग्ने, यतिबाट जानु पऱ्यो। आइज यताबाट जाने मेरा सेनापतिहरू। आइज।
सबै यता काली आइज। आऊ, यताबाट उक्लिनु पऱ्यो क्या आज है। बाटो कस्तो छ हेर, बाटो छ कि छैन? बाटो त छैन त हौ, कताबाट उक्लिने? अप्ठ्यारो अप्ठ्यारो बाटो नहिँड्नु भन्छन्, तर म आज अप्ठ्यारै बाटो जानु पऱ्यो त्यो। यहाँबाट जाने भनेको सकिन्छ कि नै? बाटो त रहेछ यहाँबाट अलिकति। आइज काली आऊ, बाटो रहेछ, आइज। भोटे आइज। बाटो यस्तो छ कि पुरा त्यो पन्साइ पन्साइ जानुपर्छ। बाटो ठिकै छ, आइज। यताबाट आयो त, यताबाट आइज भोटे, यता। यस्तो बाटो छ नि त पुरा जङ्गलको, पुरा जङ्गलको बिच। ओए नलडाइ आफू आफू, आइज काली आइज ल। यस्तो बाटो छ नि त पुरा जङ्गलको बाटो। अहिले राम्रो भयो जस्तो मान्थ्यो बाटो त्यता। आइज आइज। काली आऊ। गाइस बाटै छैन कि कता कताबाट। हिँड्न हिँड सेरो भोटे आइज न, यताबाट हो कि यताबाट बाटो छ त्यहाँबाट, यसरी हिँड न। यस्तो छ कि बाटो अहिले भने बल्ल हामी यहाँ आइएछ है। उता माथिबाट हिँड, ऊ त्यहाँ हो कि बाटो यसरी देखिन्छ है। तर यो बाटो यिनीहरू कहिल्यै हिँडेको छैन नि त्यो बाटो, त्यही भएर यिनीहरू अलि डराए जस्तो गरेको गाइस। म चाहिँ यो बाटो हामी थाकल खोज्न आउने, अनि यता यता अनि कहिले कसो दाउरा खोज्न नि आउँथ्यौँ हामी त्यतातिर। तर अहिले चाहिँ यस्तो बाटै छैन। ल होइन, यताबाट होइन हो, त्यहीँबाट यतैबाट छ कि बाटो यहाँ आऊ। तिमीले बाटो नचिनेर मलाई थाहा छ, तर बाटो यहाँबाट छ। ए हो यहाँबाट त्यो धेरै सिरो ए छोड चप्पलै चप्पलमा यस्तो छ कि बाटो, बाटै छैन भनौँ न। सबै यो सिरो पलाएर बाटो जति गर्दैछ गाइस। यस्तो छ कि सिरो पलाएर जम्मै बाटै छैन। गाइस हामी पहिला एक्सर्साइज गर्न उहाँ झर्थ्यौँ यहाँनिर, अहिले चाहिँ नि तलै गर्छौँ नि त हामी अहिले सम्ममा। ल सम्ममै गर्छौँ। अहिले त सिरुले काटेर लास्टै भयो नि त। हिजो चाहिँ गाइस है यो त्यहाँ तल प्रतीक्षालय छ नि, त्यहाँ कस्तो हो त्यहाँनिर चाहिँ नि यस्तो गरिदियो कि ए नलड है नलड, यताबाट आऊ। त्यो उसमा प्रतीक्षालयमा नि यस्तो गरिदियो कि त्यहाँ कसले एउटा गाई दुईवटा गाई ल्याएर बाँधिदिएको के, दुध खाँदासम्म खाए। अनि त्यसपछि त्यो दुधलाई चाहिँ नि ए खाल्टोमा पऱ्यो, त्यो दुध खाएसम्म खायो, दुध दिन छोडिसकेपछि अनि यिनीहरूले त्यो गाईलाई यो त्यो चौतारामा पत्तल त्यहाँ ल्याएर बाँधिदिएको गाई। हेर्नु पसिनै पसिना भयो। हिँड्न है हिँड, बाटो छोड्छ हिँड। यस्तो छ यार बाटो पनि यार, अहिले त सबै बाटो बिग्रेको रहेछ नि त। मजा आयो यो बाटो हिँड्दा पनि कहिले काहीँ हिँड्नुपर्छ अनौठो अनौठो बाटो पनि है। सरर हिँड्ने सँगै साथीसँगै गइन्थ्यो नि त। आज त दाइहरू खोइ कता जानुभयो देखेन मैले, बिहान पनि देखेन, आउँदाखेरि पनि। एकजना दाइ त आउनुभएको रहेछ, एकजना दाइ आउनुभएको रहेछ। अनि त्यसपछि अर्को पदम दाइ कता हुनुहुन्छ थाहै छैन। हिँड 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 सेनापतिहरू। दाइ नमस्कार। दाइ पनि आउनुभएको रहेछ। म त उताबाट घुमेर आएको के। दाइ नमस्कार।
यसरी त्यही बाटो झरेको
नाइ यहीँबाट झरेँ, यहीँ त्यहाँबाट यसो डाँडा चढेको बाटो रहेनछ त्यहाँ, एकदम झाडी झाडी।
कहाँबाट?
ऊ त्यहाँ यस मोडबाट ठ्याक्क चढिन्छ नि, त्यहाँबाट सर। अनि ऊ यही डाँडाबाट आएको के, यसैबाट।
यसरी यो झाडी झाडी आएको
अँ लास्टै जा बाटो छ न छ, तर झाडी छ।
छैन त्यो बाटो, झाडी छ।
ल फाइनली दाइहरूसित भेट भयो,
आँसी लगाएर बाँध्नुपर्छ कि
अर्को दाइसित नि भेट भयो यहाँ। ए आज त सफा गरेछ नि यार, गोबर लैजाने लगेछ नि होइन, त्यही हो।
गोबर लगाएर।
सो गाइस अब हाम्रो एक्सर्साइज हुन्छ एकछिन, एक्सर्साइज भइसकेपछि अनि त्यसपछि हामी यहाँबाट घरतिर प्रस्थान हुन्छ। अहिले जाने एक्सर्साइज गर्छौँ एकछिन। सो गाइस हामीले यो जुन यो बस्ने छाप्रो छ नि, यसलाई के भन्छन्, अनि हामी यहाँ सरसफाइ गरेर आज त्यहाँ आगो लाग्दैछ। दाईहरू पनि सबै जुटेर हामी एकचोटि एकैसाथ जुटेर सट्ट सरसफाइ गरियो। अनि दाइ बिहानै बिहानै आएर अनि यो एरियामा सरसफाइ गरेर अनि आफू एक्सर्साइज गर्ने ठाउँमा सरसफाइ गरेको कस्तो लाग्छ हजुरलाई?
अब सफा त गर्नु पऱ्यो नि, सफा गर्नु पऱ्यो, आफू सधैँ आइन्छ।
सफा भनेको हामीबाटै सुरु गर्ने हो होइन। यो सफा देखेर तर अरू यहाँ त गोबर त अलि सफा गर्न सकिएन, भोलि यसो अलि सुकेपछि सफा गर्ने हो, नै भने यतातिर सबै सरसफाइ गरियो। अनि दाइ अरू दाइ त पुरा ध्यानमा योगा गर्दै हुनुहुन्छ नि त दाइ। दाइ त पुरा यस्तो पुरा भगवान्को उसमा के शिवजीको शङ्कर बम बम बोल्यो भने जस्तो भएर पुरा बसिदिनु भयो नि त पुरा। गाइस हामीले यता सरसफाइ पनि सबै भ्याइयो। आफ्नो गाउँठाउँ आफै आफू यताउति हिँड्ने ठाउँ बस्ने ठाउँ आफै सरसफाइ गर्नुपर्छ। किनकि यहाँ हिजो एकजना बुवाले गाई ल्याएर बाँधिदिनु भएको थियो, दुध खाँदासम्म खानुभयो, अनि त्यसपछि गाई यहाँ ल्याएर बाँध्नु भएको थियो। समाजमा जति पनि मान्छेहरू हुनुहुन्छ उहाँहरूले के भने एउटा गाई पाल्नुहुन्छ अनि त्यसपछि दुध खानुहुन्छ, त्यो दुध खाइसकेपछि गाई अलिकति बुढो भयो, त्यसलाई चाहिँ कसरी हुन्छ, त्यसलाई औषधि गराएर हुन्छ कि के गरेर हुन्छ, त्यसलाई सन्चो बनाउनेतिर लागौँ, यानि कि जङ्गलमा ल्याएर यसरी छाडा छोडिदिएर बाँध्ने काम चाहिँ कसैले पनि नगरिदिनु होला, यति मेरो अनुरोध छ। किनभने आफूलाई कस्तो एकछिन खाना एक दिन खाना नपायो भने कति भोक लाग्छ, तिनीहरूलाई पनि त त्यस्तै हो नि, तडपाएर मार्नुहुन्छ किन औषधि गराउनु सक्दैन। अनि त्यसपछि त्यो आफै मऱ्यो भने आफै घरमा खाना लाउन दिँदा दिँदै खाना दिँदा दिँदै मऱ्यो भने चाहिँ नि त्यसलाई खाना दिँदा दिँदै पनि मऱ्यो भने त्यसलाई बरु ल्याएर एक ठाउँमा गाडिदिनु होला होइन, तर चाहिँ त्यसरी तडपाई तडपाई मार्ने कोसिस चाहिँ नगरिदिनु होला, यो अनुरोध छ मेरो है। होइन दाइ, हजुरहरूको पनि भनाइ यही छ नि होइन दाइ?
जङ्गलको बिचमा ल्याएर छोडिदिनु भएन।
त्यही त नि कि हो, यो चाहिँ नि सबैले ध्यान गरिदिनु होला, किनकि गाईबस्तु पाल्नुहुन्छ अनि त्यसपछि त्यसलाई छाडा छोडिदिने काम चाहिँ नगरिदिनु होला भन्ने मेरो विनम्र अनुरोध छ। ल अब सरसफाइ भ्याइयो, अब एक्सर्साइज गरिन्छ। त्यसपछि त अब एक्सर्साइज गरेको पनि के हेर्नुहुन्छ र, अब एक्सर्साइज गरेर आमा एकैचोटि घरतिर गएपछि बल्ल देखाउँछु है गाइस। सो गाइस फाइनली अब घर आइपुगेँ म। घर आएर चट्टै यहाँ नास्ता खाँदै रहेछन् हाम्रो सानीले पनि नास्ता खायो। सानी खै, सानी नास्ता खायो?
ल
अरे नास्ता खायो।
मम्मी।
अनि आज मम्मीको जन्मदिन पनि रहेछ।
अँ
खै त मम्मी? त्यही भएर बिहान बिहानै बर्थडे विस गरेको मम्मीको जन्मदिन।
अँ त्यही गोलोडेसमै।
Happy birthday to you mummy.
अँ पढाइ पढ्नेलाई राम्रै छ क्या, नपढ्नेलाई त्यस्तै हो।
So guys आजलाई भिडियो यति नै। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, सधैँभरि हामीलाई माया गरिरहनुहोस्।
समय कन्टिन्युली दिन सकेको थिएन भिडियो।
पनि ए खाना बिहान खाना ढिलो हुने भने खाना मागेर क्वाक क्वाक गरेर खाना लिए भन्छ, पिन्जरामा छटपटिन्छ, निक्लिने होइन भन्यो नि बोलाएको बोलाइ गर्छ, निकाल भनेर।
अब सायद अब कन्टिन्यू नै हुन्छ। अब तपाईँहरूले स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, सधैँभरि हामीलाई माया गर्नुहोस् भन्दै बिदा हुन्छु।
ऊ आमालाई ह्याप्पी बर्थडे भन्दै हो।
हस्त नमस्कार।